साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाईक, शेयर, सब्स्क्राइब गर्दै जोडिनुहोला।
आजको मुख्य हेडलाइन समाचारहरू सुन्नुहोस्। मुख्यमन्त्रीको विश्वासको मतका लागि फेरि सर्यो प्रदेश सभा बैठक। अमेरिकी गायिका जेसिका लिन साङ्गीतिक आदानप्रदानका लागि काठमाडौँमा। टप एन्ड टी20 श्रीलङ्कामा नेपाल 39 रनले विजयी। 46 वटा आइफोन र सुन जस्तो देखिने धातुसहित विमानस्थलबाट दुईजना पक्राउ। सिमरा घटना आरोपीको भिडियो भाइरल गराएको आरोपमा प्रहरी हवलदार पक्राउ। दिल्लीमा सीजेपीले फेरि विरोध प्रदर्शन गर्ने, निट पीडितका परिवार पनि सहभागी हुने। बेलायतले मिसाइल उत्पादनबारे युक्रेनलाई जानकारी दिएको दावी। दुई इरानी कूटनीतिज्ञ निष्कासन गर्ने निर्णयप्रति इरानको आपत्ति। थाइल्यान्डमा एकै रातमा 51 ठाउँमा हिंसा। इरानी संसदमा स्वीकृत भयो स्ट्रेट अफ हर्मुजबाट शुल्क उठाउने प्रस्ताव। हर्मुज पार सम्बन्धी नियम मिच्ने जहाज नियन्त्रणमा लिने इरानको चेतावनी। शान्ति चाहिएको छ तर आत्मसमर्पण कुनै मूल्यमा गरिन्न, जेलेन्स्की। विश्व बजारमा किन घट्यो तेलको भाउ? स्ट्रेट अफ हर्मुजबाट आवतजावत गर्ने जहाजसँग शुल्क असुल्ने इरानी सांसदको निर्णय। चीनले पछि सार्यो चन्द्रमामा पानी खोज्ने ऐतिहासिक मिसन प्रक्षेपण। अब बाँकी पूरा मुख्य समाचारहरू सुन्नुहोस्।
खुसीको खबर, अपरेसन बिना पाइल्स, फिसर, फिस्टुला सधैँको लागि मुक्त। अपरेसन गरेर क्यान्सर हुनबाट बचौँ। कुनै पनि आयुर्वेदिक, होमियोपेथिक तथा एलोपेथिक औषधिले समाधान नभएको पाइल्स, फिसर, फिस्टुला उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% पाइल्स, फिसर, फिस्टुला समस्यालाई निको पार्ने कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।
आजको मुख्य हेडलाइन समाचारहरू सुन्नुहोस्। मुख्यमन्त्रीको विश्वासको मतका लागि फेरि सर्यो प्रदेश सभा बैठक। अमेरिकी गायिका जेसिका लिन साङ्गीतिक आदानप्रदानका लागि काठमाडौँमा। टप एन्ड टी20 श्रीलङ्कामा नेपाल 39 रनले विजयी। 46 वटा आइफोन र सुन जस्तो देखिने धातुसहित विमानस्थलबाट दुईजना पक्राउ। सिमरा घटना आरोपीको भिडियो भाइरल गराएको आरोपमा प्रहरी हवलदार पक्राउ। दिल्लीमा सीजेपीले फेरि विरोध प्रदर्शन गर्ने, निट पीडितका परिवार पनि सहभागी हुने। बेलायतले मिसाइल उत्पादनबारे युक्रेनलाई जानकारी दिएको दावी। दुई इरानी कूटनीतिज्ञ निष्कासन गर्ने निर्णयप्रति इरानको आपत्ति। थाइल्यान्डमा एकै रातमा 51 ठाउँमा हिंसा। इरानी संसदमा स्वीकृत भयो स्ट्रेट अफ हर्मुजबाट शुल्क उठाउने प्रस्ताव। हर्मुज पार सम्बन्धी नियम मिच्ने जहाज नियन्त्रणमा लिने इरानको चेतावनी। शान्ति चाहिएको छ तर आत्मसमर्पण कुनै मूल्यमा गरिन्न, जेलेन्स्की। विश्व बजारमा किन घट्यो तेलको भाउ? स्ट्रेट अफ हर्मुजबाट आवतजावत गर्ने जहाजसँग शुल्क असुल्ने इरानी सांसदको निर्णय। चीनले पछि सार्यो चन्द्रमामा पानी खोज्ने ऐतिहासिक मिसन प्रक्षेपण। अब बाँकी पूरा मुख्य समाचारहरू सुन्नुहोस्। प्रख्यात अमेरिकी गायिका तथा गीतकार जेसिका लिन सप्ताहव्यापी व्यावसायिक आदानप्रदान, मार्गदर्शन तथा सहकार्यका लागि काठमाडौँ आइपुगेकी छिन्। भदौ 8 गतेदेखि 13 गतेसम्म सञ्चालन हुने कार्यक्रममा उनले नेपाली गायक, गायिका, सङ्गीतकार, गीतकार, निर्माता तथा व्यवस्थापकसँग अन्तर्क्रिया गर्नेछिन्। गीत लेख्न, सङ्गीत व्यवसाय, डिजिटल प्लेटफर्म, प्रतिलिपि अधिकार र उद्योगका विषयमा छलफल हुनेछ। अस्ट्रेलियामा जारी टप एन्ड टी20 श्रीलङ्कामा नेपाली टोलीले घरेलु टोली होबर्ट हेरिकेन्स एकाडेमीलाई 39 रनले पराजित गरेको छ। डर्बिनको मरारा क्रिकेट मैदानमा नेपालले पहिलो ब्याटिङ गर्दै 8 विकेटको क्षतिमा 154 रन बनाएको थियो। जवाफमा हेरिकेन्स 115 रनमै समेटियो। नेपालका लागि नारायण जोशीले 3 तथा साहब अलाम र पवन सरफले 2-2 विकेट लिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्सार छली गरी ल्याएको 46 वटा आइफोन मोबाइल, पाटपुर्जा, ल्यापटप, विदेशी चुरोट तथा 75 ग्राम सुनका सिक्री बरामद भएका छन्। विमानस्थल सुरक्षा कार्यालयले 2 दिनको विशेष निगरानीका क्रममा एक चिनिया नागरिक र एक नेपालीलाई पक्राउ गरेको हो। बरामद इलेक्ट्रोनिक सामानको मूल्य करिब 72,25,000 रुपैयाँ रहेको प्रहरीले जनाएको छ। बाराको सिमराकी 3 वर्षीय बालिकाको बलात्कार तथा हत्या घटनाका आरोपितको बयान सम्बन्धी भिडियो सामाजिक सञ्जालमा भाइरल गरिएको आरोपमा प्रहरी हवलदार कुमार विक पक्राउ परेका छन्। अनुसन्धानका क्रममा सोधिएका प्रश्न तथा बयानको भिडियो सामाजिक सञ्जालमा फैलिएपछि प्रहरीले छानबिन गरेको थियो। अनुसन्धानबाट विकले भिडियो आफ्ना साथीलाई म्यासेन्जर मार्फत पठाएको र त्यहीबाट भिडियो बाहिरिएको खुलेको प्रहरीले जनाएको छ। कक्रोच जनता पार्टीले आगामी सेप्टेम्बर 5मा दिल्लीमा विशाल विरोध मार्च निकाल्ने घोषणा गरेको छ। सरकारले युवासँग गरेका वाचा पूरा नगरेको आरोप लगाउँदै पार्टीले पुनः आन्दोलन गर्ने निर्णय गरेको हो। मार्च इन्डिया गेटबाट सुरु भएर नयाँ दिल्ली प्रहरी मुख्यालयसम्म पुग्नेछ। कार्यक्रममा निट परीक्षाको प्रश्नपत्र बाहिरिएपछि आत्महत्या गरेका विद्यार्थीका परिवार समेत सहभागी हुनेछन्। कक्रोच जनता पार्टीले आगामी सेप्टेम्बर 5मा दिल्लीमा विशाल विरोध मार्च निकाल्ने घोषणा गरेको छ। सरकारले युवासँग गरेका वाचा पूरा नगरेको आरोप लगाउँदै पार्टीले पुनः आन्दोलन गर्ने निर्णय गरेको हो। मार्च इन्डिया गेटबाट सुरु भएर नयाँ दिल्ली प्रहरी मुख्यालयसम्म पुग्नेछ। कार्यक्रममा निट परीक्षाको प्रश्नपत्र बाहिरिएपछि आत्महत्या गरेका विद्यार्थीका परिवार समेत सहभागी हुनेछन्। क्रेमलिनले बेलायतले युक्रेनलाई लामो दूरीका मिसाइल उत्पादन गर्न आवश्यक जानकारी उपलब्ध गराएर शान्ति प्रक्रियामा अवरोध पुर्याइरहेको आरोप लगाएको छ। बेलायतले रक्षा कम्पनी एमबिडिएलाई फ्रान्को ब्रिटिस मिसाइलमा प्रयोग हुने उपकरण सम्बन्धी जानकारी युक्रेनलाई उपलब्ध गराउने अनुमति दिने जनाएको छ। यसबाट किभले घरेलु रूपमा मिसाइल उत्पादन गर्न सक्नेछ। थाइल्यान्डका दक्षिणी तीन प्रान्त नाराथिवाट, पट्टानी र यालामा एकै रात 51 स्थानमा बम विस्फोट, आगजनी तथा तोडफोडका घटना भएका छन्। घटनामा 3 जना सर्वसाधारण घाइते भएका छन् भने रेलमार्गमा क्षति पुगेपछि स्थानीय तथा लामो दूरीका रेल सेवा प्रभावित भएका छन्। पट्टानीको 7-11 पसलमा आगजनी र नाराथिवाटका रेलमार्गमा बम विस्फोट प्रमुख घटनामा परेका छन्।
खुसीको खबर, चर्मरोग दाँत अब सधैँको लागि मुक्त। कुनै पनि आयुर्वेदिक, होमियोप्याथिक तथा एलोप्याथिक औषधिले समाधान नभएको चर्मरोग दाँत उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% दाँत समस्यालाई निको पार्ने, कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharaima.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।